अघि चाहिँ 45 वर्षको यहाँ लाग्नु भनेर लाउनु, अहिले चाहिँ पछाडि जान्छ।
22 वर्ष मान्छेले झगडा गरेर हुन्छ, लाज लाग्दैन?
45 वर्षका माथि यहाँ अगाडि ल्याएर लाउनु है, अन्याय भइरहेछ हजुर यहाँ।
समाचार, मनोरञ्जन र रमाइलोको लागि नयाँ खबर नेपाल सब्स्क्राइब गर्न नभुल्नुहोला।
चाहिँ खोप लगाउनकै लागि भनेर लाइन बसिरहेका छन् दर्शकवृन्द, यतिखेर देख्न सक्नुहुन्छ। र खोपको लागि यहाँ विवाद आएको भनेर यहाँ समय समयमा झगडा पनि हुने गरेको छ र यहाँ प्रहरीलाई मिलाउन पनि हम्मे हम्मे परेको अवस्था छ। यतिखेर एकदमै ठुलो भिड छ। यहीँबाट कोभिड सर्ने हो कि भन्ने छ कि कोभिडको खोप लगाउन बसेका मानिसहरूबाटै यहाँ कोभिड चाहिँ सर्ने जोखिम, सङ्क्रमणको डर चाहिँ झन् उच्च हुने देखिन्छ। यसरी चाहिँ प्रत्येकजना यसरी लाइनमा बस्नुभएको छ। एकदमै यतापट्टि यहाँदेखि सुरु भएको लाइन उहाँसम्म छ उतापट्टि चाहिँ, अनि यता पनि लाइन एकदमै एकदमै भिड छ यहाँ चाहिँ। यसरी यो खोप लाउन आएकै व्यक्तिबाटै कोभिड सङ्क्रमण झन् तीव्र रूपमा बढ्ने देखिन्छ। ल हेर्नुहोस्, यो लाइन चाहिँ यो पछाडिसम्म छ, यो लाइन यो थोरै छैन यहाँ चाहिँ। यहाँ खोप लगाउनकै लागि भनेर धेरैजना आउनुभएको छ र खोपमा केही
खोप सङ्ख्या चाहिँ 250 मात्रै,
खोप सङ्ख्या चाहिँ मात्र 250 छ। यो चाहिँ खोप केन्द्रले कसरी व्यवस्थापन गर्ने हो भन्ने विषयमै अन्यल छ। यहाँनिर जम्मा 250 जनाको लागि चाहिँ यति धेरैजना हुनुहुन्छ। यो खोप चाहिँ कसरी पाउने, कसरी वितरण हुन्छ भन्ने विषयमा अन्यल छ। र 45 वर्षभन्दा माथिकालाई अहिले खोप लगाउने भनेर भित्रपट्टि लगिएको छ भने यो कुन रूपमा लगिएको थाहा पनि छैन। र लाइनमा बसेकाले चाहिँ गुनासो गर्दै हुनुहुन्छ, हामीले खोप पाएनौँ, आफ्ना मान्छेलाई मात्रै भित्र छिरायो भन्ने गुनासो पनि छ। अब सत्य तथ्य के हो यो चाहिँ बिस्तारै आउला।
45 वर्षका मान्छे मैले चिनेको छु, त्यहाँदेखि यताकोलाई सर्लक्क यता लाइन लाग्यो के सर?
सोध्न उहाँलाई सोध्न।
उहाँबाट लाइन लगाएर उहाँ पुछाएर राखिदियो भने भित्र जाने बेला भइसक्यो थियो नि, भित्र जाने बेला भइसक्यो नि हामीलाई
खोप लाउन नपाएर त होइन,
हिजो नपाएको पाएन नि।
पाउनु भएन। कति घन्टा लाइनमा बस्नु?
ए 3 घन्टा 4 घन्टा बसेर लाइन। अब आज पनि त्यही भयो नि त, हामी त पसल बन्द गरेर आएको, पछाडि पछाडि बसेपछि गऱ्यो नि हामीले। अहिले त लगाइसक्यो नि, हिजो के भन्यो
खै त दाइ? ओहो।
हामीलाई त त्यो उयो छैन, सरकार छैन, तैपनि पहिला हामी बिहानदेखिको लाइन।
यहाँ मिलाउनलाई गडबड भइरहेछ।
यो उमेरका हिसाबले चाहिँ अगाडि अगाडि जान खोजेर हो। अनि खोप यहाँ पर्याप्त मात्रामा छ कि छैन, के छ अवस्था?
अहिलेसम्मलाई चाहिँ अब प्राप्त आइरहेको छ राम्रै होइन। अब यहाँ हामीले चाहिँ अब यो चाहिँ किनभने 45 भन्दा माथिको लाउनु पहिले सुरु गर्न आँटेको हो, त्यो सिद्धेपछि अनि तललाई अब 25, 30, 35 को आउँछ।
45मा यहाँ ल्याएर लाउनु अनि फेरि पछाडि जान्छ।
दिदी के गुनासो छ तपाईँको? के गुनासो छ भन्नुहोस् त?
त्यही त 45 वर्षकोलाई चाहिँ यहाँ अगाडि ल्याएर लाउनु, अहिले चाहिँ पछाडि जान्छ कोही कसैले कहीँ?
अहिले यो 45 वर्षकालाई भित्र छिराएको छ के छ अवस्था?
45 वर्षलाई भित्र छिराएको छ, अहिले चाहिँ हामीलाई पछाडि जानु भन्छ, त्यसरी को जान्छ?
तपाईँहरू 45 वर्ष पुग्नु भएको छैन।
जाँदैन नि कोही पनि। हामी पुग्यौँ, हामी पुगेका छौँ, लाइनमा लागेको छौँ, हामी 45 वर्ष हामी पुगेका छौँ।
अनि पहिला चाहिँ 45 वर्ष पुगेकालाई लगाउने भनेको थियो कि के भनेको थियो?
यहीँनिरबाट बाहिर निस्किने हो। त्यही त अहिले चाहिँ अघि चाहिँ 45 वर्षको यहाँ लाग्नु भनेर लाउनु, अहिले चाहिँ पछाडि जान्छ, कसरी जान्छ पछाडि? गर्न त गर्नु, नहुने त नगर्नु नि। यस्तो काम गर्छ। उहाँ भएको मान्छे त्यति अगाडि भएको मान्छे यहाँ आएर बसिया छ झन्। कालो टी-सर्ट लाउनेको लिनु नि।
छिरो त।
हामी त जाँदैन नि, उता नजाने, हामी उता नहट्ने, हामी यही लाइनमा जाने।
कोभिड लाग्छ यार यस्तोमा त।
त्यसो गर्नै पाउँदैन नि, घरि उता घरि यता गर्न पाउँछ?
यो भएको चाहिँ के हो खास?
फेरि यता पनि डबल लाइन भयो क्या।
अनि यो कति सङ्ख्यालाई चाहिँ आज यहाँ खोप लगाउने भन्ने?
मान्छेलाई लाउने भनेको थाहा छ।
ए उमेर समूहका आधारमा यो मिचाइको कारणले यस्तो
45 होइन यसो बिहानदेखि आएर बसेँ, दुइटा लाइन बसेँ क्या। हजुर, दुइटा लाइन बसेँ, विवाद भयो क्या। यो लाइन, यो बिहानदेखि लाइन यो बसेको, फेरि यतापट्टि आयो क्या विवाद भयो। यता बिहानदेखि बसेँ।
कति बजीदेखि लाइनमा बस्नु भएको?
हजुर,
हामी 8 बजीदेखि बसेको।
कति बजीदेखि लाइनमा बस्नु भएको?
कति बजीदेखि? हामी कति 8:30 बजीदेखि।
उहाँ भएको मान्छे यहाँ ल्याएको छ हामीलाई, अनि अहिले उहाँ जान्छ फेरि। यहाँ त गयो त, यहाँ त सकि त हाल्छ, धेरै पनि त थिएन नि यतापट्टिको लाइन।
नछिरो।
उहाँ भएको मान्छे यहाँ ल्याएको छ क्या हामीलाई।
तपाईँ एज ग्रुप सोध्नुहोस् न, त्यहाँ छैन कि सबै 45 मुनिको यहाँ सोध्दै हामीले पठाएको उता सबै छ, यहाँ यहाँ छ, हेर्नुहोस् न। यहाँ पनि पछाडि
होइन, हामी त उहाँबाट हामीलाई यता ल्यायो क्या, हामी त उहाँबाट यहाँ तान्ने हो फेरि सारेर नि फेरि यहाँ।
45 वर्ष भन्दा यता यता पठाइदिउँ अनि 45 वर्ष
अब यहाँ धेर पनि छैन, थोरै।
किन भाइ यसलाई यहाँ पछाडि स्टप गराइदिने, 10-10 गर्दै मिक्स गरेर। 45 होइन, 45 भन्दा माथिकोलाई पहिले गर्ने हो, गर्नुपर्छ त्यसो। अनि बिहानदेखि बसेँ यता बसेँ
45 माथि हो सबै। 45 माथि हो, 45 माथि।
ल सोध्न।
दिदी यहाँ कति बजेदेखि लाइनमा बस्नु भएको छ तपाईँ? कति बजेदेखि लाइनमा बस्नु भएको छ खोप लगाउनुको लागि? भर्खर भर्खरै हो यो लाइन तपाईँहरू पछि आएको लाइन हो? ए
अन्याय भइरहेछ हजुर यहाँ, आफ्नो आफ्नो मान्छे मात्र छिराइरहेछ,
के भयो भन्नुहोस् त, के भयो?
यहाँ सब आफ्नो मान्छेलाई
आफ्नो मान्छे
कस्तो खालको अन्याय भएको छ?
मात्र हाल्छ,
छिराइरहेछ, हामीलाई चाहिँ पाउँदैन भने।
आमा
यही त भइरहेको।
हिजो पनि आएर भोलि पाउनुहुन्छ आउनुहोस् भन्नुभयो, हिजो लाइन बस्यो हो, अनि आज पनि पाएन।
हिजो पनि लाइनमा बस्नु भएको हो?
हिजो पनि बस्ने, आज भन्ने, फेरि भोलि
अब आज 45 भन्दा माथि अरू फर्किनुहोस् घर भन्नुभयो।
हिजो कति घन्टा लाइनमा बस्नुभयो?
हिजो 1 बजे बेलुकासम्म बसेको।
फेरि आफ्नो आफ्नो मान्छेलाई मात्र हाल्छ क्या।
लाइन।
समाचार मनोरञ्जन र रमाइलोको लागि नयाँ खबर नेपाल सब्स्क्राइब गर्न नभुल्नुहोला।